बजारमा मास्कको अभाव देखिएपछि अल्लोको मास्क उत्पादन सुरु गरेको कोसेली घरले प्रतिगोटा अल्लोको मास्कको 80 रुपैयाँ तोकेको छ। कोसेली घरले नेपाली कच्चा पदार्थबाट उत्पादन भएको वस्तुको बजारीकरणका लागि मिनी मार्केटको व्यवस्था गरिदिन स्थानीय सहितका सरकारसँग माग गरेको छ। दाङको पहाडी क्षेत्र लगायत रोल्पा, रुकुम, सल्यान, प्युठानमा अल्लो पाइने भए पनि यसबाट उत्पादित वस्तुमा मानिसहरू त्यति आकर्षित नभएको कोसेली घरको भनाइ छ।
बाहिरको जुन उत्पादित वस्तुलाई नलिएर यहीँको उत्पादन वस्तु लगाउने नीति नियम बनाउनु पर्यो भन्न चाहन्छु। उद्योगबाट उत्पादन हुने मूल्य सबभन्दा पहिले किरिङ घर थियो 100 रुपियाँमा, अहिले हामी मास्क उत्पादन गरेका छौँ 80 रुपियाँमा। किन भनेपछि पर्न त त्यति अलि बढी नै पर्छ, तर सबैले लाउन सक्ने मूल्यमा गरौँ भनेर हामीले 80 रुपियाँमा दिएका छौँ।
अल्लो चिसो ठाउँमा पाइने भएकाले पश्चिम नेपालको डोटी डडेलधुराबाट ल्याएर सामानहरू बनाउने गरेको कोसेली घरमा काम गर्दै आएकी ज्योति मगर अल्लोबाट सामानहरू बनाउन धेरै मेहनत गर्नुपर्ने बताउँछिन्।
यो चिसो पहाडी ठाउँमा पाइन्छ, प्राय ओसिलो ठाउँमा पाइन्छ। पकाएर कमेरा राखेर त्यसलाई धुलो बुवा बनाउँछौँ कि त्यसलाई पकाएर सुकाउनुपर्छ। सुकाएर फेरि पिटेर अर्कोचोटि फेरि उ गरेर बुवा बनाएर फेरि काटेर मेसिन हुन्छ यो काट्नेमा चलाएर त्यो मेसिनमा काटेर पछि फेरि दागो यस्तो तयार भयो भने अल्लो कपडा बन्छ कि कपडा बुन्छ।
स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने जिम्मा मूलत स्थानीय सरकारको नै हो। तर घोराही उपमहानगरपालिका 14 का वडाध्यक्ष शक्तिराम डाङ्गीले अल्लोको उत्पादनको आयात र निर्यातमा स्थानीय सरकारबाट कुनै भूमिका नरहेको बताएका छन्।
अल्लोको उत्पादनलाई आयात र निर्यातमा त हामीले कुनै भूमिका खेलेका छैनौँ। हामीले यो व्यवसायलाई चाहिँ अलिकति माथि उठाउनुपर्छ। यो स्थानीय उत्पादन हो, उत्पादनलाई स्थानीय मौलिकतामै बनोट भएका चाहिँ सामग्री हुन्छन्, त्यसकारण यसलाई प्रयोग गर्दा हुन्छ भन्ने सन्देश चाहिँ दिएका छौँ। त्यसको लागि त हामी गत वर्ष पनि कार्यक्रम राखेका थियौँ, यो वर्ष पनि कार्यक्रम राखेका छौँ।
अल्लोको सामग्री उत्पादन गर्नेलाई घरेलु तथा साना उद्योग कार्यालय दाङले तालिम दिँदै आएको छ। प्राविधिक सहयोग समेत दिँदै आएको कार्यालयले बजारीकरणमा भने आफ्नो भूमिका नहुने बताएको छ।
र यो घरेलु तथा साना उद्योग कार्यालयले अल्लो उत्पादकहरूको सन्दर्भमा पहिला त उनीहरूलाई तालिम दिने व्यवस्था गरेको थियो। महिलाको नाममा मात्रै दर्ता भएका उद्योगहरूको सन्दर्भमा नेपाल सरकारले महिला कर्जा भनेर एउटा लागू गरेको छ र त्यसमा दाङ जिल्ला पनि त्यसमा 77 जिल्लामा अहिले त्यो लागू भएको छ र उनीहरूले बढीमा 5 लाखसम्मको 6% ऋणमा दिने व्यवस्था नेपाल सरकारले गरेको छ र त्यसमा पनि त्यो अल्लो उत्पादकहरूले लिनुभएको छ बढी र 5 लाख पाएको स्थिति छैन, 4 लाखसम्मको ती महिलाहरूले पाउनु भएको छ।
राज्यको महिला उद्यमीहरूलाई 6% ब्याजदरमा 5 लाख रुपैयाँ दिने नीति अनुरूप अल्लोको सामग्री उत्पादन गर्नेहरूलाई घरेलु तथा साना उद्योग कार्यालयले त्यही सिफारिस गर्ने गरेको छ। स्थानीय कच्चा पदार्थबाट सामग्री उत्पादन गर्नु आफैमा सकारात्मक हो, तर मास्क जस्तो रोगको संक्रमण र मसिनो धुलोको कणबाट हुने संक्रमण रोक्न हुने उत्पादन भने मापदण्ड अनुरूप हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।